Hello guys, welcome back to my channel. हजुरहरूलाई थाहा नै छ, हामी चाहिँ काठमाडौँ फर्केर आइसक्यौँ अनि हाम्रो पुरानो दिन अहिलेबाट अबबाट चाहिँ स्टार्ट हुँदैछ। अब आजबाट चाहिँ हाम्रो पुराना दिनहरू फेरि सुरु भइसके, काठमाडौँका स्ट्रगलहरू फेरि सुरु भइसके। हामी चाहिँ लगभग एक डेढ महिनादेखिबाट चाहिँ घरमा थिएनौँ, काठमाडौँ यहाँ रुममा थिएनौँ। अनि हाम्रो रुममा चाहिँ एभ्रिथिङ सबै कुरा सकेको छ, चामलदेखिबाट लिएर आलु प्याज तरकारी केही पनि छैन रुममा। अनि त्यही भएर चाहिँ आज हामी रुमको सामानहरू किन्न, चामल सामल यताउति सबै किन्नको लागि भनेर चाहिँ बाहिर निक्लिँदैछौँ म र रबिन्स। अब म चाँडो चाँडो रेडी हुन्छु अनि रेडी भएर म र रबिन्स चाहिँ निक्लिन्छौँ। पल्स हो कि के हो? पल्सै होला। हामी चाहिँ आइपुग्यौँ, हामीले चामल लाने पसल चाहिँ हो। अनि जाउँ आफू यता। यही चामल हो क्या, यो चामल मन पऱ्यो मलाई।
अस्ति मिलेन
अस्ति लगेको तिनीहरू त राम्रो थिएन क्या, यो के के बासमती सासमती भनेर लिएर गयो, महँगो मात्र मिठै थियो। अरू हेर्ने कुनै फेरि नेवारी चामल लाने, नेवारी नलाने, त्यही पल्सै लाने, किनभने रिस्क लिन हुँदैन कि धेरै है, धेरै रिस्क लिनु हुँदैन। अब अस्ति नै कति दुईवटा चामलको बोरा हामीले नराम्रो लगिसक्यो। अनि
ठुलो नलगाउनु त लगाउनु त भित्र सब पल्स।
है पल्सै लगाउँ है, पल्सै लाने। Let's go pulse लिएर। दाइ हामीलाई पल्स चामल निकाल्नु,
सोध
हजुर,
पल्स
अस्तिसम्म सोधै बसेको होइन रे त, होइन भने फर्काएर ल्याऊ।
अनि दाल पनि।
के फाइदा के गर्नु?
कस्तो बाहिर बस्छु भनेको यो कसरी, यो कसरी
एउटा कुरा 180 र 160, सानो चाहिँ 180, ठुलो 160।
उही त हो नि है, ठुलो र सानोमा फरक।
एउटै हो, ठुलो सानो मात्रै हो।
ठुलोवाला मिठो हुन्छ क्या,
त्यस्तो लाग्छ मलाई पनि, सस्तो पनि हुन्छ नि।
बाक्लो हुन्छ क्या दाल। मलाई बाक्लो दाल मनपर्छ।
कुन कुरा राख्ने?
1 केजी ल। मैले किनभने अस्ति चनाको अनि यो यसलाई के भन्छ यसको दालहरू बनाएको छु कि आफैले, अनि त्यसमा यो मिसाउँदा राम्रो हुन्छ।
अरू के राखौँ?
यति नै हो। कति भयो त्यो?
1 केजी।
1 केजी 2760 रुपियाँ।
1.5 केजी लगाउँ कि लगाऊ?
हँ?
1.5 केजी लगाउँ ल, 1.5 केजी हालिदिउँ।
नाम मात्रै फरक हो। यो बोरामा आउँछ यो बोरामा। हजुर, 2840 रुपियाँ। अर्को झोला हो।
डबल गर्छु। अरू के लाने हो बेबी? के लानु छ हाम्रो अरू? यहाँबाट त त्यही त हो नि, दाल र चामल त हो। के अरे पल्स कति भएको छ अहिले?
2600 रुपियाँ।
26? आमा कतिमा लगाएको थियो हामीले लास्ट टाइम?
कुन दिदीको हो
त्यति नै हो।
ए 26 नै लगायो के अरे।
जाउँ त्यो लगाउँ जाउँ।
अनि एक चिउरा कसरी हो?
100 रुपियाँ, 120 रुपियाँ, 100 र 120।
हजुर 100 ग्राम राख्नु न।
100जना।
भयो बेबी, मेरो बेबीले दुःख पायो भयो। सो गाइस चाहिँ यतिखेर चाहिँ चामल बोकेर हामी घर जाँदैछौँ। पहिला सुरुमा चामल लगेर घर राख्छौँ अनि त्यसपछि अरू सामान किन्न जान्छौँ, होइन बुढो?
हो।
ल ल अब हामी जान्छौँ चामल र दाल बोकेर। सो गाइस अहिले चाहिँ चामल ल्याएर हामीले घरमा राख्दैछौँ। यहाँ राख्दै बेबी, पछि खोलेर राखौँ। दाल पनि यहाँ राखिदिउँ ल।
खोलेर आइसक्यो।
हो सबै कहाँ छ? खै दाल म बोक्छु। अब चाहिँ हामी फेरि अरू सामान लिनलाई जाँदैछौँ।
कालीमाटी
के भनेको हजुर?
कालीमाटी जाँदैछौँ भनेको।
कालीमाटी जाँदैछौँ अब हामी।
फेरि मेरो पिछाडा नदेखाउ।
देखाउँदिनँ, आऊ आऊ बेबी आऊ। अब हामी जाँदैछौँ फेरि पनि।
पनि कस्तो फास्ट।
अनि अघिदेखिबाट बिस्तारै चलाएको थियो नि त, अहिले त खाली रोडमा खाली हुनाले अलिकति लोड।
मलाई डर लाग्छ गाइस, मलाई 36 स्पिडमा पनि फास्ट भयो भनेर बुढालाई ल्याङ ल्याङ गर्छु। म मात्र यस्तो हो कि तपाईँहरू पनि यस्तै हुनुहुन्छ? बुढा 40 नबनाउनु। म मात्र यस्तो हो कि सबै महिलाहरू यस्तै हो? लु जाम जाम जाम।
त्यो घरमा छोडेर होला दिमाग
हो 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 बुढा हो।
त्यो खोल्टीमा राख, दिमाग खोल्टीमा राख।
हामी चाहिँ कालीमाटी आइपुग्यौँ गाइस। पहिला सुरुमा डाइरेक्ट हामी आलु लिन जाने हो 5 केजी।
पसल जाने हो, 5 केजीको पसलमा जाने हो,
आयो गाइस,
कसरी पसल
हामी 5 केजीको पसलमा जाँदैछौँ गाइस आलु लिनलाई।
5 केजी, 5 केजी हो र होइन नि,
उता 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 पछाडि जाऊँ न। मलाई चाहिँ त्यो भुजिया खानको लागि ठिक्क ठिक्क खालको आलुहरू मिठो लाग्छ क्या, मिठो पनि हुन्छ कि अलिक सानो खालको आलु, ठुलो खालको आलु कस्तो फ्यास फ्यास टाइपको लाग्छ कि मलाई, त्यही भएर यता बेबी कस्तो बिर्सिन्छौ तिमी।
यतापट्टि हो फेरि होइन, उतापट्टिकोमा होइन, यहाँ पाउँछ 5 केजीको।
राइट राइट, त्यो सानो पाउँदैन कि त्यसमा, खालि ठुल्ठुलो मात्र पाउँछ, ठुलो आलु।
ए तर यहाँ त्यो दिदीको बोल्नु हुन्छ नि फेरि छिटो, त्यो दिदीकोमा त छिटो बोल्नु हुन्छ क्या,
खै जाऊँ न जाऊँ, हेरौँ न, बन्द रहेछ भने फर्काउन नि, बाइक भएको के काम बुढा।
होइन त्यसो कहाँबाट किन्नु त होला नि होइन, आलु यहाँ बन्द रहेछ भने
लु सुन्तला के चिज? आलु प्याज बन्द छैन। 5, 5:30 बजे कहाँ बन्द हुन्छ यार? 5:30 बजे नै काठमाडौँमा आउँदो रहेछ यार।
लास्ट आलु हो नि नभर्नु।
जाऊँ। आया नि। लु लु, अब हामी आलु पसलमा आइपुग्यौँ। मैले चाहिँ मास्क लगाइसकेँ अनि अब हामी आलु लिन्छौँ। सो गाइज, हामीले यहाँ प्याज र आलु लिइसक्यौँ। एकदम महँगो रहेछ, ठुलो आलु 500, सानो आलु 350, 350 सानो, अनि के अरे ठुलो
आलु दे दो। तिमी चाहिँ व्यापार गर्नुपर्छ अब।
गर्नु परिहाल्यो नि बेबी। प्याज कस्तो, प्याज कति रे आन्टी? 150 प्याज। आमामामामामामा, हामी त धनी, यस्तो महँगो प्याज यति धेरै किनेर लगेछौँ हामी, लास्ट धनी हो कि। आलु र प्याज लिएँ, म अब फेरि तरकारी लिन जाँदैछौँ हामी। जाऊँ ल जाऊँ। मेरो बुढो टमाटर खोज्नलाई कस्तो फास्ट फास्ट दौड्यो कि आमा। मलाई जिस्काइरहनु भएको छ। खै कहाँ कस्तो लुकीडुम खेलिरह हो र? लुकीडुम खेलिरहनु भएको छ, लुकीडुम। कालीमाटीमा आएर लुकीडुम खेलिरहनु भएको छ मसँग। यहाँ हेर्न आएको? कसरी रहेछ यहाँ?
ढक्को 500
ए आमा, 500 रुपियाँ ढक। आमा, कसरी खाने? टमाटरै नखानु पर्ला छ अब त यहाँ।
खुल्ला पाउँछ पाउँदैन? पाउँछ कि
ए आमा बेबी, यस्तो महँगो टमाटर खानुहुन्न यार, नखाम छोडिदेऊ। यहाँ कति रुपियाँ कसरी हो बुवा? 450।
खुल्ला पाउँछ?
खुल्ला पाउँछ एक ढाक्ने एक ढक।
ए एक ढक लानु, आधी ढक नि?
कहाँ एक ढक बेबी? यो टमाटर
160 50 लिन्छन् तपाईँले यहाँ सस्तो
ए आधी ढक हो, आधी ढक लाने हो हामीले।
450 रुपियाँ। बरु बाहिरबाट अलिकति एक पाउ लिएर जाऊँ है, सक्दैन। अँ जाऊँ। गाइज, हामीले डिसाइड गऱ्यौँ 500 रुपियाँ ढकको टमाटर खानुभन्दा हामी बाहिरबाट एक पाउ टमाटर लगाएर अहिले तरकारीमा हाल्छौँ, बचत गर्नु पर्यो नि होइन बुढा? जाऊँ अब तरकारी पनि बाहिरै किन्ने हो, जाऊँ। हामी फर्क्यौँ अब।
टमाटर हामीले लिन सक्ने अवस्था भएन। भागे हेर्न, फुतु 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 फितिर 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 भएको छन् मेरो बुढा। उफ आमा आमा। म पनि लुक्छु हेर्नु। हाम्रो बाइक चाहिँ यो गाडीको पछाडि छ, यो गाडीको पछाडि बाइक छ। अनि भारी छ आलु र प्याज। यो गाडीको पछाडि हो, कुन गाडीको पछाडि हो? यो गाडीको पछाडि होइन, यो गाडीको चाहिँ पछाडि हो स्योर। आमामामामा कस्तो हतार बुढा, तिमीलाई कहाँ जानु छ, के गर्नु छ भन त मेरो बुढालाई।
के हतार गरेँ मैले?
फनक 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 रोक। लिउ let's go. अब तरकारी किन्न जाम। टमाटर किन्न सकिएन गाइस, 500 रुपियाँको टमाटर कसले खान्छ? तपाईँहरू खानुहुन्छ? म त जे तरकारीलाई चाहियो त्यो तरकारीमा हाल्छु, अरू तरकारीमा हाल्दिनँ जबसम्म टमाटरको भाउ घट्दैन।
टमाटर रोप्नुपर्छ अब।
500 रुपियाँको टमाटर गमलामा रोप्छु अब म। ओ my God, 500 रुपियाँ टमाटर भनेर त म त
हामी धेरै पछि मार्केट गरौँ होला है।
धेरै पछि मार्केट गरे भएर नि होला। ओहो, 500 रुपियाँको टमाटर।
होइन, तर म के सिमलामा पनि होइन कति थियो यार किलोको? ए ल, हामी मिस्टेक बाटो आउनु बुढी
ला हो, छिर्न मिल्दैन कतैबाट?
हुन्छ यहाँबाट
ले मिल्दैन।
यसो गर्नु त।
कताबाट घुम्ने अब? यहाँबाट। ए यहाँ सबै डोरी लगाएर यहाँबाट घुमाउन न। पार्किङ
ज्यालदेखो मान्छे हो, ज्यालदेखो लाइसेन्स भएको
यतातिर राख न, धेरै एकैछिनलाई त हो। मिलाएर राख है, अलि भित्र, अलि भित्र मिलाएर राख है बाइक।
होइन। फुलहरू
कहाँ छ फुल? खोइ फुलहरू सबै सयपत्री फुलहरू हो, फुलै हो।
के हो त्यो फुलहरू त हो नि।
देऊ एउटा सामान मलाई, देऊ न, भारी हुन्छ यार।
होइन, हिँड नि, हिँड नि, हामी त कहाँ तरकारी हुन्छ र?
देऊ त बुढो मलाई
पर्दैन, हिँड नि, हिँड।
के को लागि होला अहिले फुल? केही तरकारी त छ आमै बेबी, केही त तरकारी छैन यहाँ, भित्रै जानुपर्छ तरकारीहरूको लागि।
हातमा किन भारी बोक्छौ? यसो पनि तरकारी पाउँछ र?
यहाँ त केही छैन तरकारीहरू, सागहरू मात्र। आऊ आऊ।
हेर्नु ल, हेर्नु, ए
च्याउ किने होइन? हजुर, च्याउ किने होइन? फेरि च्याउ किने?
यस्तो झिलिमिली तरकारी बजार, ल हेर्नु यहाँ।
के लाने यार तरकारी? बुढो, मेरो बुढोलाई इस्कुस मनपर्छ, अलिक कलिलो इस्कुस कहाँ छ लिएर जानु। मलाई चाहिँ फेरि इस्कुस मनै पर्दैन, तर पनि म खान्छु। झिलिमिली झिल्ला भयो, म त ब्ल्याङ्क भयो।
के लाने हो त? ब्रोकली।
ब्रोकाउली पनि मन पर्दैन, इस्कुस पनि मन पर्दैन, तर म खान्छु।
80।
कति दिदी, कति भयो?
के गर्नु त्यसो भए?
बेबी तिमी छान त, मलाई इस्कुस छान्न आउँदैन। आऊ बुढो, अलिक कलिलो खालको इस्कुस छान त।
कुनै राम्रो छैन
छैन भने अलिक कलिलो छान्न जाऊँ न त। छैन यहाँ कलिलो? अन्त हेर नि त, होला नि कतै। यत्रो तरकारी पसल छ, काहीँ न काहीँ त इस्कुस होला नि। यहाँ छ इस्कुस? छैन।
होइन, यसो हेरेर कल राम्रो छैन क्या।
उ यहाँ छ इस्कुस अर्को।
अरू के तरकारी तिमीलाई खान मन लाग्छ यसो हेर न त। इस्कुसै लानुपर्छ भन्ने नि छैन, काउली साउली लिएर गयो नि हुन्छ।
अँ, काउली कति हो? कति किलोको? किलोको 140।
अँ ठिक्कै एउटा काउली लिएर जाऊँ, जति हुन्छ हुन्छ।
हो।
धेरै धेरै ठुलो नलग्ने, त्यो हामी दुईजनालाई मस्त पुग्छ। त्यो डाँठै आदि छ साथीहरू, के गर्नु, डाँठको पैसा तिरेर लान्छ। कतिको भयो त्यो काउली?
इस्कुस छैन त। इस्कुस कति हो किलो?
टमाटरको
हो, यस्तो सस्तो सस्तो तरकारी खानु
ओ मेरो बुढो सस्तो तरकारीवाला मान्छे, सस्तो तरकारी मन पराउने मान्छे मेरो बुढा। धेरै नलगाऊ, दुईवटा भए पुग्छ, दुई छाक पुग्छ त्यो दुईवटा। मिठो लाग्दैन कि धेरै मलाई। दुईवटा तरकारी भए पुग्छ, छोडिदिनु भयो त्यो, दुईवटा भए पुग्छ, पुग्छ भयो। टमाटर कसरी छ?
टमाटर 130 जानिन्छ, 180 जानिन्छ। कुन चाहिँ?
कुन चाहिँ 130, कुन चाहिँ 180?
130 छ टमाटर छैन।
छैन, एक पाउ त लिएर जाऊँ बुढो।
होइन, छैन त, तर लास्टै उयो छ क्या।
एक पाउ लानलाई त निक्लेला नि अहिले मासुमा हाल्नलाई। रोक्नु, म छानेर निकाल्छु, ल्याउनु त। यो कसरी रे?
निक्लिँदैन नि बेबी।
130। यस्तो नराम्रो टमाटर पनि यार।
छैन छैन,
ल गाइज, यहाँबाट हामीले टमाटर छान्न नसक्ने अवस्था भएर यहीँबाट किन्ने भयो। ल्याउ त प्लास्टिक।
म छानिदिन्छु।
हेर कति राम्रो टमाटर छानेको छु मैले।
कति धेरै छैन है। कति लाने बेबी?
थोरै लिएर जाने, मलाई छान्नै आउँदैन कि टमाटर त। मेरो बुढोले छान्छन् टमाटर त, fast fast fat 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 भयो बाबु, धेरै नलाने।
टमाटर भोलिबाट त छैन।
ल भयो, पुग्छ, यति भयो, पुग्छ पुग्छ पुग्छ। ल बेबी अरू के? अरू केही नला?
काउली भयो, त्यसले भयो, त्यसले अब
काउली टमाटर यो भइहाल्यो। खुर्सानी त छ है हामीसँग।
कागती कति हो?
अँ
काउली सस्तरी धेरै ठुलो लानु, आधी पाउ हेर्नु कति हुन्छ?
आधी पाउ, धेरै ठुल्ठुलो न, अँ ठिक्क चिल्लो चिल्लो।
कतिको? 40 किलोको?
तिनवटालाई 40 भयो, 305। गाइज हामी चाहिँ यहाँ खुर्सानी किन्दैछौँ, डल्ले खुर्सानीको अचार बनाउँछु म। बेबी पिरो के गरे यस्तो? पिरो छैन?
पिरो छैन दिदी,
छैन?
पिरै छैन। अँ
मलाई त्यस्तो गुलियो गुलियोवाला मनपर्छ फेरि।
ठिक छ ठिक छ।
एक पाउ हो यो। ल बेबी त्यो त्यसमा हाल त, म पैसा निकाल्छु।
गुलियो हुन्छ।
अँ मलाई त्यो एकचोटि हामीले धरानमा खाएको थियौँ के, त्यो खानासँग कस्तो मिठो थियो, त्यस्तो खालकै हो जस्तो लाग्यो हो।
पैसावाला इधर है।
100 रुपियाँ भन्नुभयो। ल यतिको अचार कति न हुन्छ, यति नै हुन्छ।
के भयो त नि? पिरो हो नि।
जाऊँ। अरू केही साग खान मन लाग्छ तिमीलाई?
धनियाँ लगाउँ न दिदी, यो धनियाँ। ए
त्यो के हो तर धनियाँ जस्तै छ भाइ।
त्यो सेलरी।
ए
लोकलवाला धनियाँ छैन दिदी?
यही अब भाइ, अब भोलि 10-10 रुपियाँ।
कति हो दिदी यो धनियाँ?
भोलि पर्सि लालबन्दीको धनियाँ आउँछ अब।
ऊ त्यो पुदिना कसरी
पुदिना यो 30, त्यो 50।
नखाने पुदिना खाने दिन गइसक्यो, गर्मीमा हो।
भयो चाहिएन? होइन कि त्यो बिरयानीमा हाल्ने भने 10 रुपियाँ भन्नुभयो है। ल त्यसमा अट्छ अट्छ दिदी। उयो हुन्छ एउटा लान्छु ल।
तिमी बाइक गर ल। हाम्रो झोला भरियो साथीहरू। घुमाउ बुढा
यसरी बनाउने हो।
हो। ल यो अगाडि
आम्मामा,
भारी छ यार।
बलियो के दिन्छ?
तिम्रो बुढी बलियो भने बेबी भयो बसौँ। लु जाऊँ, देऊ मलाई त्यो झोला बाँध्ने हो। म त्यो बिरयानीमा हामीले खाने अचार हुन्छ नि, त्यो बनाएर राख्छु कि।
कस्तो छ?
मैले पहिला पहिला बनाएर राख्थेँ त बिरयानीमा खाने अचार खुर्सानीको।
ए,
हो, त्यो लसुन अदुवा हालेर। लसुन लैजानु पर्ने रहेछ अलिकति, लाने हो।
कहाँ पाउँछ?
भयो, अब अहिले जति छ त्यति हालौँ ल, पछि किनेर लैजाउँला है। मैले चाहिँ प्रायः बिरयानीमा खानलाई भनेर अचार आफैले बनाउँछु कि, त्यो खुर्सानीको अचार, डल्ले खुर्सानीकै अचार, लसुन र अदुवा होइन, छोप होइन, लसुन र अदुवा हालेर मैले बनाएको खुर्सानीको अचार एकदम फेमस छ हाम्रो यहाँ काठमाडौँमा बस्ने दिदीबहिनीहरूमा।
छोप छोप।
त्यही अचार म बनाएर राख्छु। आज त भ्याउँदिनँ, आज हामीले बिरयानी खाने प्लानिङमा छौँ, तर भोलि पर्सि कहिले भ्याउँछु तहिले बनाउँछु, सुटिङबाट आएपछि बनाउँछु। Let's go. ऊ बिस्तारै बिस्तारै बिस्तारै। हो।
पेट्रोल पनि हाल्यो।
ल गाइज, अब हामीले तरकारी सरकारी किन्यौँ। के पेट्रोल हाल्ने हो? अब पेट्रोल हाल्न आयौँ हामी।
हेरेर होइन।
लु पेट्रोल हाल। हाम्रो सिमरामा भन्दा काठमाडौँमा 3 रुपियाँ बढी छ अरे लिटरमा है तेल, के पेट्रोल, तेल होइन। अब हामीले तेल पनि हाल्यौँ बाइकमा, बाइकको भोक पनि मेट्यौँ। अब हामी घर गएर
हाम्रो भोक मेटाउन जान्छौँ।
आफ्नो भोक मेटाउँछौँ। जाऊँ न त नि बुढो भोक मेटाउन। अब घर गएर बिरयानी बनाएर भोक मेट्छौँ। Let's go. Kalanki भनेको ठाउँ यस्तो हो, सधैँ प्याक हुन्छ।
प्याक पछि प्याक अघि देखाउनु पर्छ नि प्याक।
देखाइरहेको छु मैले, प्याकै त छ नि अहिले पनि। घर आइपुग्यो साथीहरू।
अहिले त प्याकेट बढेन त।
बिरयानीको लागि मासु लिनै बिर्सिएछौँ, अनि त्यही भएर हाम्रो रुम अगाडि नै छ मासुको पसल, अगाडि भन्दा पनि नजिकै। यहाँ हाम्रो घर, यहाँ हो मासु लिने ठाउँ। अनि म चाहिँ मासु लिन भनेर आएको छु, यहाँबाट मासु लिएर जान्छु म। सो गाइज, म चाहिँ मासु लिएर घर आउँदाखेरि रबिन्सले पुरै तरकारीहरू सेट गरिसक्नु भएको रहेछ। रोक्नु, तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ रबिन्सले सबै तरकारीहरू सेट गरिसक्नु भएको रहेछ। ल, टमाटर, आलु, प्याज, अनि यो चाहिँ रहल पहल। मैले चाहिँ यहाँ पानको पानी, पानलाई पकाएर अनि पानी उगाएर रबिन्सलाई खुवाउँदैछु, किनभने रबिन्सलाई अलिअलि कफ छ अनि यसले एकदम राम्रो भयो, त्यही भएर चाहिँ यहाँ पकाएर खुवाउँदैछु। सो यति काम सकेपछि चाहिँ म बिरयानीको फास्ट फास्ट बिरयानी रेडी गरेर बिरयानी बनाएर खान्छौँ हामी। अब हजुरहरूलाई बिरयानीको प्रोसेस चाहिँ म देखाउँदिनँ, लास्टमा कस्तो रबिन्सलाई मिठो लाग्छ लाग्दैन त्यो चाहिँ हजुरलाई देखाउँछु। अनि आजको भ्लग यति नै हुनेछ। बेबी, मैले चाहिँ नि हिजो बिरयानी बनाउँछु, हजुरहरूलाई बिरयानी खाएर देखाउँछु भनेर भनेको थिएँ। राति मेरो दिमागबाट आउट भएर मैले भिडियो बनाउने बिर्सेछु। हिजो बेलुकाको बिरयानी तिमीलाई कस्तो लागेको थियो भनिदेऊ।
मलाई एकदमै मिठो लागेको थियो। हेर्नु, मैले 3 थाल 3 थाल थपेर खायो भने त्यो गर्दन पनि फुलिरहेछ।
एकै दिनमा गर्दन बोलेर।
एकै दिनमा गर्दन फुलाएको छैन।
हामीले चाहिँ धेरै दिनपछि बिरयानी खाएको थियौँ, त्यही माथि भोक एकदम धेरै भोक लागेको थियो। भोक लागेको बेला गम खाइदियो, बिर्सेँ मैले। अनि हिजो बेलुका खाएर भिडियो बनाउनु बिर्सेँ।
भिडियो बनाउनु।
अनि आज बिहान भिडियो एडिट गर्छु भन्दा ला मैले त बिरयानीको भिडियो बनाउनु बिर्सेछु भनेर याद आयो। अनि अहिले मैले सोधिरहेको छु उहाँलाई, उहाँलाई पनि मिठो लागेको थियो, मलाई पनि मिठो लागेर मैले पनि 2-3 चोटि नै थपेर खाएको थिएँ।
तर यो के पारा हो कि सुतिरहेको मान्छेले उठाएर भिडियोको लागि सोध्ने?
अनि के गर्ने त नि, तिमी सुतिरहेको थिएनौ, तिमी यो के जाति हेरिरहेको थियौ, यो हेरिरहेको थियो मेरो बुढाले।
त्यो सुतेर हेरेर।
अनि त्यही हो, अब भिडियो एडिट गरेर हाल्नु पऱ्यो नि त बेबी, एडिट गर्न टाइम लाग्छ। अनि त्यही भएर हो, तपाईँहरूलाई मैले बिरयानीको भिडियो बनाउन बिर्सेकोमा भन्छ माफ गरिदिनु होला। अनि अब कुनै दिन अरू नै दिन म बिरयानीको भ्लग के अरे मुकबाङै लिएर आउन पनि बेर लाउँदिनँ। त्यही भएर बिरयानी मिठो भएको थियो, मेरो बुढालाई पनि मन पर्यो, मलाई पनि मन पर्यो। अब कुनै दिन बिरयानीको अर्को भिडियो बनाउँछु।
अब कुनै दिन तपाईँहरूलाई पनि बिरयानी खान मन छ भने मेरो बुढीको च्यानल हेरिदिनु होला सधैँ।
ए कस्तो राम्रो कुरा।
ल त्यसपछि मेरो बुढीको भिडियोमा राम्रोसँग लाइक भ्युज होइन सबै राम्रोसँग गयो भने एक दिन बिरयानी पार्टी बनाउनु पर्छ सबैजनाले, बिरयानी पार्टी ल होइन
ल साथीहरू, ए ल ल ल ल मेरो बुढा वा
सबैलाई अनिखेर बिरयानी प्याकिङ गरेर अनि डेलिभर गराइदिने होइन।
ल है, ल खतरा कुरा आयो मेरो बुढाबाट। ल है साथीहरू, बिरयानी डेलिभरी हजुरहरूलाई चाहिएको छ भने ल भन्नु होला। अब अहिलेलाई धेरै गफ नगरौँ, सबैजनालाई बाई बाई। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैजनालाई धेरै धेरै माया, बाई।
बाई।